नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कतारका राजा अल्थानी र राष्ट्रपति पौडेलबीच आजै शीतल निवासमा भेटवार्ता। भ्रमणबाट नेपाल र कतारबीचको आत्मीय सम्बन्ध सुमधुर हुनुका साथै पारस्परिक सहयोगको अपेक्षा। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नयाँ नेपालको खाका कोरिए पनि कार्यान्वयन नहुँदा जनतामा रोकिएन निराशा। निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध। विकासलाई प्रोत्साहन गर्ने नीति लिँदा मात्र जनताको चाहनालाई सम्बोधन गर्न सकिने जिकिर। गाजापट्टीमा इजरायलको आक्रमण जारी। आक्रमणमा परी 34,151 जनाको मृत्यु, 104 जना घाइते। र आइपिएल क्रिकेटमा आज चेन्नई र लखनऊ खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि चेन्नईमा सुरु हुने। अब समाचार विस्तारमा। कतारका राजा अल्थानी काठमाडौँ आइपुग्नु भएको छ। दुई दिने नेपाल भ्रमणमा आउनुभएको थानी आज अपराह्न 3:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। उहाँलाई विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्नुभएको थियो। राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा थानी नेपाल आउनुभएको हो। कतारी अमिर फिलिपिन्स र बङ्गलादेशको औपचारिक भ्रमण पूरा गरी आज नेपाल आइपुग्नु भएको हो। अमिरको यो भ्रमणबाट नेपाल र कतार बीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनुका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्र विस्तारमा थप मद्दत पुग्ने अपेक्षा गरिएको छ। अरब मुलुकबाट नेपालमा भएको यो अहिलेसम्मको उच्च स्तरको भ्रमण हो। परराष्ट्र मन्त्रालयका अनुसार कतारका अमिरले आजै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। थानीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भोलि द्विपक्षीय भेटवार्ता गर्ने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अल्थानीको भ्रमणको क्रममा नेपालले कतारसँग नयाँ श्रम सम्झौता गर्ने तयारी गरेको छ। 19 वर्षअघि सन् 2005मा नेपाल र कतारबीच श्रम सम्झौता भएको थियो। थानीको भ्रमणको क्रममा नेपाल सरकारले कान्ति बाल अस्पतालको स्तर उन्नतिका लागि झण्डै 9 अर्ब बराबरको सहयोगको सम्झौताका लागि प्रस्ताव गर्ने भएको छ। यसअघि गत वर्ष कार्तिक 20 र 21 गते हुने भनिएको अमिरको नेपाल भ्रमण इजरायल हमास युद्धका कारण स्थगित भएको थियो। मन्त्रालयका उच्च अधिकारीका अनुसार थानीको भ्रमणका क्रममा विभिन्न 11वटा सम्झौता गर्ने तयारी भएको छ। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको जहानिया प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिनका रूपमा वैशाख 11लाई लिने गरिएको छ। सोही दिनको स्मरणमा हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ। 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी समेतको सहभागितामा 2062-63को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनः स्थापना गर्दै राजनैतिक दलले कोरेको मार्ग चित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए। सोही घोषणा अनुसार पुनः स्थापित संसदको जेठ 4 गतेको बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्र अध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। शान्तिपूर्ण सडक आन्दोलन गर्दै आएका 7 राजनीतिक दल र सशस्त्र द्वन्द्वमा रहेको तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे सहमति भएको थियो। नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त परिवर्तनलाई संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै बनाएका हुन्। राजनीतिक व्यवस्था परिवर्तन भए पनि आम नागरिकका कतिपय न्यूनतम आवश्यकता भने राज्यले पूरा गर्न सकेको छैन। तत्कालीन समयमा राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवा गरी तीनजनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै आउनुभयो। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। तीन ध्रुवमा विभाजन भएका राजनैतिक शक्ति विक्रम सम्वत 2062 मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट दुई ध्रुवमा आएपछि आन्दोलनले गति लियो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज काठमाडौँमा बसेको लगानी बोर्ड बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्नुपर्ने बताउनुभयो। आजको विश्वमा विकासलाई नियन्त्रण गर्ने सोच ग्राह्य नहुने बताउँदै उहाँले विकासलाई प्रोत्साहन गर्ने नीति लिँदा मात्र जनताको चाहनालाई सम्बोधन गर्न सकिने भएकाले त्यसतर्फ लाग्न निर्देशन दिनुभयो। लगानी सम्मेलनलाई सफल तुल्याउनका लागि सबैले सकारात्मक भावमा काम गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलनमा इच्छा सूची प्रस्तुत गर्ने भन्दा पनि ठोस र व्यवहारिक परियोजना प्रस्तुत गर्नुपर्ने बताउनुभयो। सम्मेलन अघि ऐन संशोधन गरेको भन्दै उहाँले त्यसले लगानी बढाउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। विकास परियोजनाको कामलाई सरलीकृत गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले केही राम्रो गर्न खोज्दा अप्ठ्यारा आए पनि त्यस्ता परिस्थितिलाई राजनैतिक नेतृत्वले तोड्न सक्नुपर्ने बताउनुभयो।
केही पनि होइन, निजी क्षेत्रलाई आकर्षित गर्ने नै कुरा हो। उनीहरूलाई सहज बनाइदिनु, उनीहरूलाई चाहिँ यहाँ चाहिँ आउन जुन प्रक्रियागत जटिलता छ त्यसको पनि समाधान होस् र अनि चाहिँ अरू जमिन प्राप्तिदेखि अरू लगानीको वातावरणसँग सम्बन्धित पनि सहज होस् भनेर नै हामीले हिजो मात्रै क्याबिनेटबाट जे गरिएको छ त्यो देशभित्र र बाहिरको निजी क्षेत्रलाई विकास प्रक्रियामा लगानी गर्न उत्साहित गर्ने उद्देश्यले गरियो। अब यो अध्यादेश मार्फत अगाडि लाने कुरा गरेको पनि चाहिँ त्यही उद्देश्यले हो। तर हाम्रो स्थिति फेरि हामी त यसो भनिराखेका छौँ, तर हाम्रो स्थिति भनेको जस्तो त छैन। फेरि कर्मचारी तन्त्र रिस्क लिन चाहन सक्ने वातावरणै देखिएको छैन। काम नगर्दा सुरक्षित भइने, काम गर्दा असुरक्षित हुने जो मनोविज्ञान बन्न गएको छ धेरै कारणले, म अब त्यो कारणको व्याख्या गर्न खोजेको होइन। हस्ताक्षर नगर्दा, सिग्नेचर नगर्दा सुरक्षित भइने, कुनै नयाँ काम नगर्दा सुरक्षित भइने, नयाँ काम गरेर केही हस्ताक्षर गर्यो भने असुरक्षित हुने जो परिस्थिति छ यसको अन्त्य जरुरी छ। यसको अन्त्य गर्नको लागि अन्तत फेरि पोलिटिकल लिडरसिपले र सरकारले नै पहल गर्नुपर्ने हुन्छ, हामीले नै पहल गर्नुपर्ने हुन्छ। हाम्रो चाहना छ कि त्यस्तो वातावरण बनोस्, बनाउने कोसिस पनि छ। र अहिले यहाँ आए नि कैयौँ कुराहरू हामीले भनेका हुन्छौँ यो गर्न पर्यो, तर चाहिँ भइराखेको चाहिँ हुँदैन। फेरि मन्त्रालयहरू पनि त्यहाँ अगाडि बढ्न सक्दैन। सचिवहरू सहसचिवहरू चाहिँ वास्तवमा चाहिँ अलिकति नयाँ र बोल्डली जाउँ भनेर हामीले भनेका हुन्छौँ, त्यो बोल्ड जाने भन्नेतिर चाहिँ देखिँदैन। यो स्थितिको जस्तो केमिकल फर्टिलाइजरको कुरा आयो, मेरो भारत भ्रमणको बेलामा पनि यो चाहिँ बनाउने भनेर चाहिँ एउटा सैद्धान्तिक समझदारी बनिसकेको हो। उनीहरू तयार पनि छन्, अरू पनि तयार छन्, चाइनिजहरू पनि तयार छन्, अरू पनि तयार छन्। तर हामीलाई सबभन्दा बढी सजिलो के हुन्छ, हामीले निर्णय गरेर प्रक्रिया अगाडि बढाउन हामी सकिरहेका छैनौँ। फलाम खानीको कुरा आयो, धेरै ठुलो कुरा छ यो। फलाम खानीलाई चाहिँ वास्तवमा छिटोभन्दा छिटो विकास गर्ने कुराले धेरैतिर उद्योगमा धेरैतिर चाहिँ हाम्रो विकास प्रक्रियामा त्यसको प्रत्यक्ष असर पर्नेवाला छ, तर हामी बढाइरहेका छैनौँ।
कहाँको प्रेसर हो, के प्रेसर हो, यहाँ चाहिँ स्टिल चाहिँ उद्योग चाहिँ भयो, उत्पादन व्यापक रूपले नेपालमा भयो भने कसैलाई घाटा हुन्छ भन्ठानेर हो कि, या हाम्रै नेपालभित्रकै व्यवसायीहरूले पनि अन्य तरिकाबाट बढी आइरहेको छ नाफा, बेकारमा आफ्नै चाहिँ उद्योग भयो भने झमेला हुन्छ भन्ठानेर हो कि। तर म के भन्छु भने आज यति छलफल भयो, म अर्थमन्त्रीजीलाई मेरो विशेष निर्देशन पनि 1-2 दिनभित्रै यसलाई अगाडि बढाउने गरिदिउँ, त्यहाँ छ भनेर आयो अहिले, त्यस कारण चाहिँ पर्सिसम्म हामी यसलाई अगाडि बढाउन सकिन्छ भनेर मुख्य सचिवले नै भन्नुभयो। मेरो चाहिँ सिरियस कन्सर्न पनि छ यसमा, यस्ता कुरा नरोकौँ। केमिकल फर्टिलाइजर लगायत अरू विषय पनि हाम्रो कृषिको लागि त्यो जरुरी छ। हामी यो बजेट र नीति कार्यक्रममा सिँचाइमा, किनभने उत्पादन वृद्धि र कृषिमा चाहिँ रोजगारी सृष्टि गर्ने हो भने सिँचाइभन्दा ठुलो कुरो मलाई चाहिँ अहिले लागेको छैन। सिँचाइका हामीले ठुल्ठुला कुरा त भनेका छौँ, त्यो ठुल्ठुला कुरा, ठुल्ठुला परियोजनाहरू वर्ष पनि धेरै लाग्ने, लगानी पनि धेरै लाग्ने छन्, तिनले दिने परिणाम पनि धेरै वर्षपछि दिने हुन्छ। हामीलाई चाहिएको छ तत्कालै। त्यस कारण साना सिँचाइका परियोजनाहरू चाहिँ व्यापक रूपमा गऱ्यो भने तुरुन्तै उत्पादनमा त्यसको असर हुन्छ, तुरुन्तै रोजगारीमा असर हुन्छ, तुरुन्तै जनतामा आशा क्रिएट गर्न सकिन्छ। यस्तातिर जानुपर्ने हुन्छ। त्यसकारण यी पनि म अब सीओ सुशीलजीलाई पनि मुख्य सचिवजीलाई पनि के भन्न चाहन्छु भने यस्ता रोकिएका काम अब नरोकौँ र निजी क्षेत्रलाई सुविधा दिन नडरौँ। कहीँ न कहीँ उही पुरानै नियम, पुरानै कानुन, पुरानै परम्परा, पुरानै सोच चाहिँ हाबी भइराखेको हुन्छ। त्यसकारण मलाई आशा के छ भने हिजो हामीले गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णय अध्यादेश मार्फत आउँदा सुविधा हुने भनेको निजी क्षेत्रलाई नै बढी हो। यो कुरा निजी क्षेत्रले नै राम्रोसँग बुझ्नु।
त्यस्तै उहाँले कृषिमा रोजगारी सृजना गर्नका लागि सिँचाइलाई प्राथमिकता दिन र विकासका काम रोकिएको भए अघि बढाउन निर्देशन दिनुभयो। आगामी वैशाख 16 र 17 गते हुन लागेको तेस्रो लगानी सम्मेलनका क्रममा 148 आयोजनाहरू सोकेसमा राखिनु भएको छ। आज काठमाडौँमा बसेको लगानी बोर्डको बैठकले लगानी सम्मेलनका लागि प्राविधिक समितिबाट सिफारिस भई आएका उक्त आयोजनाहरूलाई सोकेसमा राख्नका लागि स्वीकृति दिएको हो। बोर्डका प्रवक्ता एवं सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायले केही छुटेका परियोजनाहरूलाई सम्मेलनमा सोकेसमा राख्नका लागि कार्यान्वयन समितिको बैठकले छलफल गरी आवश्यक निर्णय लिने जानकारी दिनुभयो। त्यस्तै बैठकले ह्वासेन सिमेन्ट परियोजनाको लगानी स्वीकृत गर्नका लागि अध्ययन प्रतिवेदनका आधारमा 6 अर्ब 63 करोड 40 लाख रुपैयाँ थप लगानी स्वीकृत दिएको उहाँले बताउनुभयो। बैठकले डाबर नेपालको क्षमता विस्तार तथा उत्पादन विविधीकरणका लागि वार्ता समिति गठन भएको उपाध्यायले जानकारी दिनुभयो। बैठकमा निजी क्षेत्रले लगानी सम्मेलनको तयारीका विषयमा प्रसन्नता व्यक्त गरेको र विभिन्न ऐन संशोधन गर्ने सरकारको तयारीप्रति आभार व्यक्त गरेको उहाँले बताउनुभयो।
को अन्तिम अन्तिम अवस्था के कस्तो छ भनेर सम्माननीयज्यू तथा बोर्डलाई नै जानकारी गराउने हाम्रो योजना थियो। त्यही अनुसार नै बोर्डको बैठकमा यी एजेन्डाहरू उठे। पहिलो एजेन्डा भनेको यो लगानी स्वीकृति सम्बन्धी एउटा विषय थियो। त्यसमा ह्वासिन सिमेन्ट, नारायणी सिमेन्ट परियोजनाको थप लगानी सम्बन्धी विषयमा अलिकति समस्याहरू थिए। त्यसलाई निराकरण गर्नको लागि एउटा समिति गठन भएको थियो। अस्ति 57 बोर्ड बैठकले त्यो समिति गठन गरेको थियो। त्यसलाई 15 दिनको म्याद दिएको थियो। त्यसले चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनका आधारमा लगानी स्वीकृति दिन उचित हुन्छ भन्ने प्रतिवेदनको आधारमा चाहिँ बोर्डले त्यस्तो निर्णय गरेको छ। उहाँहरूले जुन लगानी स्वीकृतिको लागि प्रस्ताव गर्नुभएको थियो त्यसलाई चाहिँ हामीले यो बोर्डले चाहिँ स्वीकृति गर्ने भन्ने कुरा एउटा त्यो निर्णय भएको छ। त्यस्तै गरेर अर्को यो डाबर नेपाल प्राइभेट लिमिटेडले जुन इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन गर्ने र अनि प्रोडक्ट इन्भेस्टमेन्ट थप्ने र प्रोडक्टलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने भन्ने जुन परियोजना यो अहिले सम्झौता गर्ने भन्ने जुन अहिले लगानी सम्मेलनमा उसले प्रस्तावित गरेको थियो, त्यो अनुसार यो अहिले अब यो वार्ता समिति गठन भएको छ। त्यो वार्ता समितिले यो पिआइए को काम अगाडि बढाउने भन्ने निर्णय भएको छ।
त्यस्तै गरेर अर्को विषय भनेको महत्त्वपूर्ण विषय यो लगानी सम्मेलनमा जुन 148वटा आयोजनाहरू सोकेस गर्ने भन्ने कुरा छ, त्यसमा प्राविधिक समितिले जुन निर्णय गरेर सिफारिस गरेको 148वटा परियोजना छन्, तिनलाई चाहिँ बोर्डले अब सोकेस गर्न लिएर जान उपयुक्त छ भनेर यसको निर्णय भएको छ। यसमा चाहिँ अब 20वटा युआई कल गर्ने र अरू मार्केट साउन्डिङ र सोकेसिङका परियोजनाहरू, निजी क्षेत्रका परियोजनाहरू लगायत 148वटा परियोजनाहरू छन्। अब निजी क्षेत्रको यसमा अलिकति विशेष चासो के देखियो भने उहाँहरूले प्रसन्नता व्यक्त गरेको देखियो आजको लगानी बोर्डको बैठकमा। यो जुन सरकारले अध्यादेश मार्फत भए पनि यो सम्मेलनभन्दा पहिला यो 8-9वटा ऐनहरू संशोधन गर्नको लागि जुन प्रक्रिया थाल्यो र अध्यादेश मार्फत यो ऐनहरू पास हुँदैछन्, त्यसको लागि चाहिँ सरकारलाई धन्यवाद निजी क्षेत्रबाट प्राप्त भयो। र त्यस्तै गरेर बिआइए जुन बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको सम्बन्धमा पनि सरकारले जुन लिएको इनिसिएसन छ त्यसको लागि धन्यवाद भनेर निजी क्षेत्रका प्रतिनिधिज्यूहरूले बताउनु भयो। र यो परियोजनाहरू सम्बन्धमा पनि व्यापक छलफल भयो। केही छुटेका परियोजनाहरू यिनलाई पनि इन्क्लुड गर्नुपर्छ भनेर विभिन्न मान्य मन्त्रीज्यूहरूले आफ्नो राय व्यक्त गर्नुभयो। जुन हाम्रो यो प्रायोरिटी सेक्टरका केही परियोजनाहरू छुटेका छन् भन्ने जस्तो कुरा पनि आयो, तिनलाई चाहिँ अब सोकेसिङमा कसरी लिएर जान सकिन्छ, अब आगामी केही दिन बाँकी छन्, यदि त्यस्ता कुनै छुटेका परियोजनाहरू छन् तिनलाई पनि लिएर जान सकिन्छ भन्ने त्यहाँ अब भोलि एउटा कार्यान्वयन समितिको बैठक बस्दैछ 3:30 बजे, त्यो समितिले पनि आइडेन्टिफाई गर्ने सम्भावना देखिएको छ। वासिन सिमेन्टसित परियोजना सम्झौता भएको थियो, त्यसमा जुन स्वीकृति भएको थियो त्यो स्वीकृतिभन्दा बढी लगानी उहाँहरूले लिएर आएको देखियो। तर जुन एउटा सामान्य फर्मेलिटी पुरा गर्नुपर्ने थियो, स्वीकृतिको लागि आइबिएनबाट पर्मिसन लिनुपर्ने थियो, त्यो चाहिँ उहाँहरूले नलिएकोले गर्दाखेरि के गर्ने भन्ने सम्बन्धमा अन्यलको अवस्था थियो 4-5 महिनादेखि। त्यो अन्यलको अवस्थालाई चाहिँ अहिले बोर्डले क्लियर गरेको छ। अब चाहिँ त्यो जुन लगानी स्वीकृति बिना नै आएको थियो त्यो लगानी चाहिँ अब बोर्डले स्वीकृत गरेको छ।
बैठकमा बोर्डका पदाधिकारीहरूले लगानी सम्मेलनको तयारीका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले वैशाख 26 गते स्थायी कमिटिको बैठक बोलाएको छ। सो दलको महाधिवेशनको तयारी, पार्टी संगठन तथा जनवर्गीय संगठनका कार्य प्रगतिबारे छलफल गर्न बैठक आह्वान गरिएको पार्टीका केन्द्रीय सदस्य मोहन गौतमले जानकारी दिनुभएको छ। बैठकमा प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर महाधिवेशन प्रतिनिधि छनौट कार्यविधिबारे छलफल गरिनेछ। स्थायी कमिटी बैठकले पारित गर्ने राजनीतिक, सांगठनिक, विधान सम्बन्धी प्रतिवेदन तथा एजेन्डालाई केन्द्रीय कमिटी बैठकमा पेश गरिनेछ। महाधिवेशन व्यवस्थापनका लागि गठित सबै कमिटिका तयारी, नवीकरण गरिएका संगठित सदस्यका साथै नयाँ सदस्यता अनुमोदन लगायत विषयमा छलफल केन्द्रित हुने बैठकमा संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे छलफल हुने नेता गौतमले जानकारी दिनुभएको छ। आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्न लागेको उक्त पार्टीले यही वैशाख 15 गतेभित्र सम्बन्धित सदस्यको शुल्क सहितको नवीकरण कागजात नामावली विवरण केन्द्रमा पठाउन सबै कमिटी, विभाग, फाँटलाई निर्देशन दिएको छ। विज्ञहरूले नेपालमा बढिरहेको गर्मी लूसँग लड्न सरकारले राष्ट्रिय रणनीति बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिनुभएको छ। नेपालमा लूको अवस्था अझै केही दिन रहने भएकाले सरकारले तत्काल सक्रियतापूर्वक काम गर्न सुझाव दिनुभएको हो। यो वर्ष अधिक गर्मी र अधिक वर्षा हुने पूर्वानुमान रहेकाले पूर्व सूचना र पूर्व तयारीको काम अहिलेबाट नै सुरु गर्न सरकारसँग आग्रह गरेको हो। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले सरकारले लूबाट बच्नका लागि गर्मीसँग लड्ने राष्ट्रिय स्वास्थ्य रणनीति बनाउन जरुरी रहेको बताउनुभयो। डाक्टर उप्रेतीले राष्ट्रिय रूपमा लू आएको अवस्थामा, अत्याधिक गर्मी भएको अवस्थामा के गर्ने, कसले गर्ने, कहाँ गर्ने, सहर र गाउँ कुन ठाउँलाई बढी प्राथमिकता दिएर योजनाहरू बनाउने भन्ने बारेमा चासो दिनुपर्नेमा जोड दिनुभयो।
उहाँले आम नागरिकलाई लूबाट जोगाउन अहिले नै प्रतिकार्यका कार्यक्रम लागू गर्न आग्रह गर्नुभयो। डाक्टर उप्रेतीले रोजगारीको क्षेत्रदेखि किसानहरूलाई समेत गर्मीले बढी असर गर्ने भएकाले कस्तो सावधानी अपनाउने र कस्तो योजना बनाएर अघि बढ्ने भन्ने बारेमा सरकार चनाखो हुन जरुरी रहेको बताउनुभयो। धेरै देशहरूले गर्मीबाट बच्ने रणनीति बनाइसकेको उल्लेख गर्दै डाक्टर उप्रेतीले नेपालले पनि मानव स्वास्थ्य सहित पशु स्वास्थ्य र वनस्पतिहरूमा पर्ने असरलाई मध्यनजर गरी हिट एक्सन प्लान बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा गर्मीको प्रभाव न्यूनीकरणका लागि नेपालले दिशानिर्देशका उपायहरू नबनाएको गुनासो गर्नुभयो। उहाँले तापक्रम वृद्धि भएको आधारमा लू भयो भन्ने मात्रै नभई प्रभावमा आधारित पूर्व सूचनाको रूपमा रणनीति बनाई अघि बढ्न जरुरी रहेको बताउनुभयो। आज बालाजुको 22 धारामा मेला लागेको छ। चैत्र शुक्ल पूर्णिमामा लाग्ने मेलामा स्नान गर्न भक्तजनको भिड लागेको छ। 22 धारामा स्नान गरेमा मुक्तिनाथ तथा गोसाई कुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। मल्लकालीन राजा जयप्रकाश मल्लले बालाजुमा 21 धारा निर्माण गराएका थिए भने पछि राजा रणबहादुर शाहले एउटा धारा थपेर 22 धारा पुर्याएका हुन्। चैत्र शुक्ल पूर्णिमाका दिन 22 धारामा स्नान गरेमा लुतो, खटिरा जस्ता रोग हराउने विश्वास पनि रहेको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बालाजु 22 धारामा मेला लाग्ने गर्दछ। यो मेला 5 दिनसम्म चल्छ। स्थानीय नेवार समुदायले लुहुती पुन्ही पनि भन्ने यो मेला भर्न बालबालिका, किशोर किशोरी र ज्येष्ठ नागरिकहरू पनि पुगेका छन्। 22 धारामा स्नान गरे मुक्तिनाथ तथा गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने जनविश्वास छ। बालाजु 22 धारा मेला व्यवस्थापन समितिका संयोजक गौतम प्रजापतिले बालाजु 22 धारा मेला भर्न बिहानैदेखि भक्तजनको घुइँचो लागेको जानकारी दिनुभयो। भक्तजनलाई स्नान गर्न सहज होस् भन्ने उद्देश्यले 22वटै धाराबाट जल प्रवाहको व्यवस्था मिलाइएको छ। मेलामा 2,30,000 सहभागी हुने अनुमान समितिले गरेको छ। शिक्षा अधिकार तथा सार्वजनिक शिक्षा रूपान्तरणका लागि राष्ट्रिय अभियान नेपालले नेपालको सार्वजनिक शिक्षा सुधार गर्न एक हप्तासम्म अभियान सञ्चालन गर्ने भएको छ। एनसीका अध्यक्ष राजेन्द्र पहाडीले शिक्षा अभियान संघ प्रदेश तथा पालिकामा विभिन्न कार्यक्रम गरी मनाउन लागि जानकारी दिनुभयो। अभियान अन्तर्गत हिजो माइती घरमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म नागरिक समाजको भेला कार्यक्रम भएको थियो। अब 15 गतेसम्म सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत अभियान सञ्चालन गर्ने, विद्यालयमा विद्यार्थीहरूद्वारा पत्र लेखन तथा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै भोलि सार्वजनिक शिक्षामा रूपान्तरण किन विषयक अन्तर्क्रिया गरिने आयोजकको भनाइ छ। एनसीले सार्वजनिक शिक्षा सुदृढीकरण गर्न सरोकारवालालाई जवाफदेही बनाउने उद्देश्यले सन् 2003 देखि नेपाल लगायत विश्वका 150 भन्दा बढी देशमा विश्वव्यापी कार्य सप्ताह मनाउँदै आएको छ। यस वर्षको विश्वव्यापी अभियानले सरकारको प्रतिबद्धता पूरा गर्न र सार्वजनिक शिक्षा सुदृढीकरणका लागि रचनात्मक दबाव सिर्जना गरी शिक्षामा रूपान्तरण गर्ने लक्ष्यसहित कार्य सप्ताह मनाउन लागेको अध्यक्ष पहाडीले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद तथा अनुगमन कार्यालयले निर्माण कार्य अलपत्र बनाउने पप्पु कन्स्ट्रक्सन सहित 29वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। पप्पुलाई 2 वर्ष 6 महिनासम्मका लागि कालो सूचीमा राखिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, जलस्रोत तथा सिँचाइ विभाग, सिक्टा सिँचाइ आयोजना, नेपाल नेपालगञ्जले काममा ढिलासुस्ती र काम सन्तोषजनक नभएको भन्दै यसअघि कालो सूचीमा राख्न सरकारलाई सिफारिस गरेको थियो। कार्यालयले कालो सूचीमा परेका पप्पु सहित 29वटा कम्पनीको नामावली आज सार्वजनिक गरेको हो। यो कम्पनीहरूबाट काम नगर्न र नगराउन समेत मातहतका निकायलाई कार्यालयले निर्देशन दिएको छ।
अब अर्थ समाचार। अर्थमन्त्री वर्षमान पुनले सरकारले राजनैतिक सहमतिका आधारमा लगानी अनुकूल वातावरण बनाउन अध्यादेश ल्याएको बताउनु भएको छ। मन्त्री पुनले अध्यादेशमा कसैको बेमती नरहेको बताउनु भएको छ। मन्त्री परिषद बैठकले लगानी प्रतिकूल ठानिएका कानूनको विभिन्न प्रावधान संशोधनका लागि अध्यादेश ल्याउने निर्णय गरेको थियो। लगानी सम्मेलन सरकार वा सत्ता पक्षमा रहेका राजनैतिक दलको मात्र नभई नेपालको भएको मन्त्री पुनको भनाइरहेको छ। उहाँले सो सम्मेलनमा सरकार मात्र नभई सत्ता पक्ष र प्रतिपक्षको अनुहार देखिने उल्लेख गर्नुभयो। उहाँले नेपालमा वैदेशिक लगानी ल्याउनुपर्छ र मुलुकको विकास गर्नुपर्छ भन्नेमा सत्तामा र सत्ता बाहिर रहेका कसैको पनि असहमति वा विरोध नभएको बताउनुभयो। मन्त्री पुनले लगानी सम्मेलन सरकारको वा सत्ता पक्षमा भएका दलहरूको मात्र होइन, प्रतिपक्षको पनि हो र यो नेपालको पनि भएको बताउनुभयो। सम्मेलनको उद्घाटनदेखि समापनसम्म सबै राजनीतिक दलको अनुहार देखिने गरी कार्यक्रम बनाएको दावी उहाँले गर्नुभयो। मन्त्री पुनले राजनीतिक संक्रमण र निर्वाचन प्रणालीका कारण बीचबीचमा सरकार परिवर्तन हुने गरेको भए पनि विकास, लगानी तथा स्वदेशी र विदेशी निजी क्षेत्रका लागि नीतिगत निरन्तरता रहँदै आएको स्पष्ट पार्नुभयो। मन्त्री पुनले पहिलो र दोस्रो लगानी सम्मेलन मार्फत आएका लगानीकर्ता तेस्रो सम्मेलनमा पनि उत्साहित भएको आफूले पाएको बताउनुभयो। पुँजी र लगानीको प्रवृत्ति नाफा कमाउनु भएकाले नेपालमा त्यसको वातावरण बन्दै गएकाले ठूलो संख्यामा वैदेशिक लगानी भित्रिने उहाँको विश्वास रहेको छ। उहाँले पुँजीको प्रवृत्ति भनेकै बजार र नाफा भएको बताउँदै सरकारमा समाजवादी वा पुँजीवादी अनुहारको व्यक्ति छ भन्ने कुरामा लगानी निर्भर नगर्ने दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीमा जारी इजरायलको आक्रमणमा परी मृत्यु हुने प्यालेस्टाइनीको संख्या 34,000 नाघेको छ। गाजामा ज्यान गुमाउनेको संख्या 34,151 पुगेको हमास शासित प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। इजरायली सेनाको आक्रमणमा पछिल्लो 24 घण्टामा 54 जना प्यालेस्टाइनीको मृत्यु हुनुका साथै 104 जना घाइते भएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भारी बमबारी र उद्धारकर्मीको अभावका बीच केही पीडितहरू भग्नावशेष मुनि रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। इजरायलले सन् 2023 अक्टोबर 7मा दक्षिणी इजरायली सीमामा भएको हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो मात्रामा आक्रमण सुरु गरेको थियो। मलेसियामा दुईवटा हेलिकप्टर आकाशमा ठोकिएर भएको दुर्घटनामा 10 जनाको ज्यान गएको छ। नौसेनाको तालिमका क्रममा आज बिहान लुमुट सहरमा दुईवटा हेलिकप्टर आकाशमा ठोकिएर दुर्घटना भएको बीबीसीले जनाएको छ। यी हेलिकप्टर रोयल मलेसियन नौसेना परेडका लागि प्रशिक्षण गरिरहेका थिए। दुर्घटनामा हेलिकप्टरमा रहेका सबै 10 जनाको ज्यान गएको खबरमा उल्लेख छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि चेन्नईमा सुरु हुनेछ। चेन्नई तालिकाको चौथो र लखनऊ पाँचौं स्थानमा रहेको छ। यो सिजन चेन्नई र लखनऊले अहिलेसम्म 7 खेलमा समान 4 जित हासिल गरी 8 अङ्क जोडेका छन्। साबिक विजेता चेन्नई आइपिएल क्रिकेटमा सबैभन्दा सफल टोली मध्येको एक हो। गैराती भएको खेलमा मुम्बईलाई 9 विकेटले हराएको राजस्थान 8 खेलमा 14 अङ्कसहित शीर्ष स्थानमा यथावत रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कतारका राजा अल्थानी र राष्ट्रपति पौडेलबीच आजै शीतल निवासमा भेटवार्ता। भ्रमणबाट नेपाल र कतारबीचको आत्मीय सम्बन्ध सुमधुर हुनुका साथै पारस्परिक सहयोगको अपेक्षा। आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नयाँ नेपालको खाका कोरिए पनि कार्यान्वयन नहुँदा जनतामा रोकिएन निराशा।
निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध। विकासलाई प्रोत्साहन गर्ने नीति लिँदा मात्र जनताको चाहनालाई सम्बोधन गर्न सकिने जिकिर। गाजापट्टीमा इजरायलको आक्रमण जारी। आक्रमणमा परी 34,151 जनाको मृत्यु, 104 जना घाइते। र आइपिएल क्रिकेटमा आज चेन्नई र लखनऊ खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि चेन्नईमा सुरु हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।